नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। अदालतको आदेशपछि सहकारी ठगी प्रकरणमा आरोपित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 3,74,84,000 रुपैयाँ बराबरको बैंक जमानत बुझाएर रिहा भएका छन्। धरौटीमा रिहा भए लगत्तै चितवनमा गरिएको उनको राजनैतिक सम्बोधन र त्यसपछि प्रधानमन्त्री सुशीला कार्कीसँग भएको भेटले रवि लामिछाने पुनः राष्ट्रिय राजनीतिको केन्द्रमा देखिन थालेका छन्। यी घटनाक्रमहरूले केही गम्भीर प्रश्न र संशय भने उठाएका छन्। अदालतको पछिल्लो आदेश कति न्यायिक र सन्तुलित छ? यो घटनाक्रमले आगामी निर्वाचनमा कस्तो प्रभाव पार्न सक्छ र यसले देशलाई संवैधानिक तथा राजनीतिक रूपमा कुन दिशातर्फ दिशा निर्देश गर्दैछ? यी र यस्तै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई। दिनेश सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने रवि लामिछानेलाई थुना मुक्त गर्न हुन्न भनेर तपाईँले विभिन्न ठाउँमा बहस गर्नुभयो। अन्तिममा अहिले रविलाई अदालतले छोड्न आदेश दियो र उहाँ उत्सवमा हुनुहुन्छ, राजनीतिक र्यालीमा हुनुहुन्छ, प्रधानमन्त्रीसँगको भेटघाटमा हुनुहुन्छ। कस्तो लाग्दैछ? त्यहाँबाट सुरु गरौँ।
अब यसको दुईटा कुरा छ। एउटा कुरा त अदालतले जुन उनलाई थुनामुक्त गर्ने आदेश दियो त्यो कानुनी रूपमा त्यसमा गम्भीर त्रुटिहरू छन्। तर रविका भक्तहरूले या रविले पनि के बुझ्नु जरुरी छ भने यो उनलाई चाहिँ सफाइ दिएको होइन। यो चाहिँ एउटा चाहिँ उनले आफ्नो दोषलाई कसुरलाई स्वीकार गरेर मेरो चाहिँ दायित्व यसमा यति हुन्छ, अलमोस्ट 2.75 करोडको 2 करोड 74 लाखको चाहिँ मेरो दायित्व हो, म यो तिर्छु बुझाउँछु भनेर बाहिर निस्केको हो, थुनामुक्त भएको हो। भनेपछि के हो भने अब हर्ष बढाइ किन गर्नु जरुरी छैन भने मलाई लाग्छ यो एउटा अश्लील प्रदर्शन भइरहेछ। यो चाहिँ संसारका अरू देशहरूले कसरी यसलाई बुझ्लान् त्यो, किनभने एउटा व्यक्ति जो थुनामा थियो यो कुनै राजनीतिक कारणले थुनामा परेको होइन, त्यो कुनै फ्रिडम फाइटर होइन, कुनै पोलिटिकल कजको लागि थुनामा परेको होइन, विशुद्ध एउटा चाहिँ आपराधिक मामिलामा थुनामा परेको हो।
अर्थ अपराध
अर्थ अपराध पनि अपराध हो नि, गम्भीरतम अपराध हो। अर्थ अपराधलाई त के पनि भनिन्छ भने संसारका धेरै अदालतले, जस्तो अमेरिकन एउटा कोर्टले के बोलेको छ भने हत्याको अपराधभन्दा पनि यो आर्थिक अपराध बढी गम्भीर हुन्छ, खास गरेर जसमा चाहिँ मास स्केलमा चाहिँ चिटिङ भएको हुन्छ। जस्तो भन्नुहोस् हत्यामा त एउटा व्यक्ति मर्छ, यसमा त के छ भने तपाईँ नेपालको जतिवटा सहकारी, 5वटा सहकारीमा उहाँकै संलग्नता छ ठगीमा, त भन्दाखेरि त्यो एउटा सहकारीमा 15 देखि 20 हजार मान्छेहरू ठगिएका छन् भन्दाखेरि लाखौँको सङ्ख्यामा। र त्यसमा आश्रित परिवारहरूको हेर्नुहोस्, एउटा परिवारमा 5जना भयो भने त कति लाख मान्छेहरू ठगिएको भयो। त्यसमा कति मान्छेले चाहिँ यो न्यायको पर्खाइमा आत्महत्या गरिसके, कति मृत्युवरण गरिसके, कतिको चाहिँ के छ भने बिरामी छन्, उपचार गर्न सक्दैनन्। त भन्दाखेरि त बरु मर्डर केसमा एउटा व्यक्ति मारिन्छ, यसमा एउटा मास स्केलमा चाहिँ के छ भने यो एउटा this is one of the most serious crime. त्यो क्राइममा चाहिँ उहाँले आफ्नो दोष स्वीकार गरेको अर्थ लाग्छ। यो कानुनमा के भन्छ भने डक्ट्रिन अफ इस्टोपल भन्छ। इस्टोपल भनेको चाहिँ के छ भने तपाईँले आफूलाई फाइदा हुँदाखेरि एउटा तर्क गर्ने, आफूलाई त्यो कुरा गर्दाखेरि घाटा लाग्ने भयो भने फेरि अर्को कुरा गर्ने, त्यो चाहिँ मिल्दैन, त्यसलाई विबन्धनले रोक्छ, विबन्धित भइसक्नुभयो।
भनेको
अब चाहिँ भोलि उहाँले म चाहिँ सफाइ पाऊँ भनेर कसरी बहस गर्नुहोला, यसको एउटा पार्ट यो छ। अब अर्को पार्ट त के छ भने यो सिरियस चाहिँ के छ भने लिगल एउटा एरर, इरोनियस अर्डर हो। किनभने एउटा कुरा के हो भने सुप्रिम कोर्ट भनेको नेपालको highest court of the land हो, हाइएस्ट कोर्ट हो यो। त्यसका आदेशहरू फैसलाहरू लोवर कोर्टले त मान्नै पर्यो, राज्यका अरू निकायहरूले पनि मान्नु पर्यो, त्यो चाहिँ एउटा कानुनी बाध्यता छ। अब एपेक्स कोर्टले उहाँलाई चाहिँ तत्काल प्राप्त प्रमाणको आधारमा उहाँलाई कसुरदार मानिसक्यो, 67(1) को प्रयोग भइसक्यो। 67(1) को चाहिँ कन्स्ट्रक्सन के छ भने तत्काल प्राप्त प्रमाणले कसुरदार उहाँले मानिसक्यो र त्यो कारणले उहाँलाई थुनामा पठाएको छ। र उच्च अदालतले चाहिँ उनलाई चाहिँ धौटीमाबाट तिरेर थुनामुक्त गरेको छ। त्यो चाहिँ के छ भने एउटा न्यायिक विचलन र न्यायिक अराजकता हो।
सर्वोच्च अदालतको निर्णयको सर्वोच्चता कहाँ कायम रह्यो त? त्यो त रहेन।
तपाईँले यो गम्भीर त्रुटि हो भन्ने सन्दर्भलाई नि कहाँनिर जोडेर हेरौँ भने न्यायाधीशले गरेको आदेश जो धरौटी रकम तोकेर छोड्न भनेर दिएको जो आदेश छ नि, त्यसलाई मानिएका आधारहरू त्रुटिपूर्ण छन् भन्ने तपाईँलाई कहाँ कहाँ के के कुरा लागेको छ?
पहिलो कुरा त के हो भने यो सर्वोच्च अदालतसम्म उहाँको थुना सदर भइसकेकोमा त्योभन्दा तल्लो अदालतमा त्यसको कुनै पुनरावेदन लाग्दैन, तल्लो अदालतले त्यसको रिभ्यू गर्न सक्दैन। त्यो मुद्दा चलिरहन्जेलसम्म, त्यसको फाइनल डिस्पोजल नभएसम्म त्यो चाहिँ के छ भने मुद्दा चाहिँ उहाँ व्यक्ति चाहिँ थुनामा रहन्छ। अर्को दुई तिनवटा म क्याटेगोरिकली भनिदिन्छु। पहिलो के हो भने कुनै पनि मुद्दाको प्रतिवादीले मेरो चाहिँ बिगो यति हो, मेरो दायित्व यति हो भनेर प्रतिवादीले तोक्ने होइन, त्यो चाहिँ अदालतले तोक्ने हो। अदालतले तोक्छ कि तिम्रो चाहिँ लाइबिलिटी यति छ, यति कुराको लागि तिमी लाइबल छौ र त्यस कारण के छ भने तर त्यो कुरा चाहिँ मुद्दा चल्दा चल्दै त्यसको डिटर्मिनेसन हुँदैन। त्यो कतिखेर त्यो डिटर्मिनेसन हुन्छ भने मुद्दाको फाइनल डिस्पोजलको बेलामा फैसला हुँदाखेरि अदालतले सबै तथ्य प्रमाण जम्मै साक्षी जम्मै बुझेर अनि एउटा निष्कर्षमा, न्यायिक निष्कर्षमा के पुग्छ भने यो व्यक्तिको चाहिँ दायित्व यति हुन आयो। तर अब आर्थिक दायित्वको मात्रै कुरो हुँदैन, त्यहाँ चाहिँ त कैदको कुरा पनि हुन्छ। 122 सहकारी ऐनको दफा 122 बमोजिमको कसुर छ, त्यसमा 124 बमोजिमको सजाय हुन्छ। अब के छ भने दशौँ वर्षसम्म कैदको सजाय हुन सक्ने मुद्दा हो। त्यस कारण के छ भने त्यो जुन दायित्व हो त्यो चाहिँ अदालतले निर्धारण गर्दछ। तर यहाँ चाहिँ त प्रतिवादीले चाहिँ के हो भने मेरो दायित्व यति हो, म यति तिर्छु भनेको चाहिँ के छ भने त्यो चाहिँ बिगो कसरी यकिन भयो? के प्रतिवादीले चाहिँ आफ्नो बिगो आफै यकिन गर्न पाउँछ भनेपछि एउटा यो न्यायिक विचलन र अराजकताको स्थिति हो। अर्को दफा 71 को जुन प्रयोग गरिएको छ, दफा 71मा के भरिएको छ भने कसुरदार होइन भन्ने मुनासिब आधार हुनु पर्यो। प्रमाण बुझ्दै जाँदा मुद्दा ट्रायलको प्रोसेसमा रहँदाखेरि अब यो व्यक्ति चाहिँ कसुरदार होइन रहेछ भन्ने चाहिँ के छ भने गम्भीर आधार देख्नु पर्यो, विश्वसनीय आधार देख्नु पर्यो। अब सर्वोच्च अदालतले जम्मै खाता नम्बरदेखि जम्मै डिटेल एउटा एनालिसिस गरेर थुनामा पठाउने आदेश गरेको छ। त्यसपछिको ट्रायल प्रोसेस जहाँको त्यहीँ छ, कुनै पनि साक्षी प्रमाण केही बुझ्ने आदेशै भएको छैन, केही प्रक्रिया नै अगाडि बढेको छैन। अनि चाहिँ के छ भने यो के आधारमा चाहिँ अदालतले बोल्यो कि चाहिँ अब चाहिँ यिनलाई धरौटी माग्न सकिन्छ, त्यो कुरो चाहिँ देखिँदैन। त्यसकारण अर्को कुरा के छ भने यो जुडिसियल अर्डर पनि के हुनुपर्छ भने त्यो स्पिकिङ अर्डर, जस्तो त्यहाँ तपाईँले आदेश हेर्नु हो भने त्यहाँ दफा 71 को उल्लेख मात्रै भएको छ। के कारणले अहिले यो चाहिँ दफा 71 को चाहिँ अवस्था विद्यमान भयो भन्ने कुराको कुनै चाहिँ व्याख्या भएको छैन। त्यो चाहिँ स्पिकिङ अर्डर हुनुपर्छ। अदालती आदेशहरूमा चाहिँ के छ भने कारण, आधार, प्रमाण जम्मै कुरा खुलेको हुनुपर्छ। त्यस कारण त्यो पनि एउटा गम्भीर चाहिँ के छ भने त्रुटि भयो।
तपाईँले भनेकै कुरालाई सरसर्त हेर्ने हो भने चाहे बिगोको सन्दर्भमा टेकेर हेर्ने हो, चाहे आदेशको सन्दर्भमा टेकेर हेर्ने हो, चाहे जुन नेपालका संवैधानिक संरचनाको अदालतका जुन अर्डरहरू छन् त्यसका आधारमा टेकेर हेर्ने हो भने यी सम्पूर्ण त्रुटिपूर्ण छन् भन्ने तपाईँले निष्कर्ष निकाल्दै गर्दा त्यो सर्वोच्चले गरेको केही महिना अगाडिको त्यो आदेश र अहिले उच्चले गरेको आदेशको बिचमा डुप्लिकेसन चाहिँ किन आयो त? कारण के हो?
होइन, अब यो चाहिँ कारण त के हो भने अब मैले एज ए कानुन व्यवसायीको रूपमा भन्दाखेरि उच्च अदालतले चाहिँ न्यायिक मनको प्रयोग गरेको छैन, जुडिसियल माइन्ड चाहिँ एप्लाई गरेको छैन। यो complete it is a erroneous order on the part of the high court.
भनेको यो पक्षपाती फैसला हो कि कसैको दबाब प्रभावमा भएको फैसला हो कि सम्मानित अदालतलाई त्यो बेन्चलाई सम्मान गर्दै?
अब त्यसलाई म कहाँ होइन, त्यो के भन्छु भने अब चाहिँ यसमा हामीले कानुन व्यवसायको रूपमा बोल्दाखेरि अब यसको अरू कुराहरूमा म जान चाहन्न। यसको पर्दा पछाडिको के थियो थिएन त्यो एज ए कानुन व्यवसायको विषय होइन। त्यो चाहिँ मिडिया, तपाईँ मिडियाहरूले चाहिँ के छ भने इन्भेस्टिगेसन गर्नुहोला, इन्भेस्टिगेटिङ जर्नलिजममा के अर्कै केही निष्कर्ष देखायो भने त्यो एउटा कुरा। तर मैले चाहिँ के छ भने त्यो मैले हजुर
तर यसलाई थोरै कुरा जोड्दा कतिपयले कसरी पनि आशंका गरेका छन् भने नेपालको न्यायालय, नेपालको न्याय सम्पादन राजनीति र अपराधसँग जोडिएको र राजनीतिक दलको भर्ती केन्द्र बनेको, राजनीतिक आदेश र आग्रह पूर्वाग्रहमा चलेको आलोचना, आक्षेप, यी सबै कुरा तपाईँले देखिर देख्नु र सुन्नु भएकै छ।
भएको छ होइन, मैले आफै पनि बोल्दै आएको छु।
यो अहिलेको पृष्ठभूमिमा मान्छेहरूले के भन्दैछन् भने सुशीला कार्कीले नै बनाएका न्यायाधीशहरूले अहिले छिनेको मुद्दा र सँगै अर्को कुरा सुशीला कार्कीलाई निर्वाचनको निम्ति वातावरण नबनिरहेको सन्दर्भमा डीपी अर्याल र स्वर्णिम वाग्ले लगायतका नेताले रवि लामिछानेलाई बाहिर ल्याउने बित्तिकै एमाले र कङ्ग्रेसले चाहेको संसद पुनर्स्थापनाको विरुद्धमा काउन्टर दिन सक्ने पात्र हो भन्ने कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब एउटा होइन, म पहिलो कुरा त के छ भने यो पोलिटिकल प्रश्नहरू हुन्, त्यसमा तपाईँहरूले व्याख्या गर्नुहोला। तर म चाहिँ के छ भने त्यो आदेशलाई हेर्छु, यसको सन्दर्भमा रहेका कानुनलाई हेर्छु, त्यसमा चाहिँ के छ भने उल्लेख भएका तथ्यहरू हेर्छु। त्यो हेर्दाखेरि on the face of record प्रथम दृष्टिमै चाहिँ के छ भने यो अर्डरले चाहिँ के छ भने यो यसमा गम्भीर कानुनी त्रुटिहरू छन्। On the face of record हेर्दाखेरि यसमा कहीँ पनि एउटा यो न्यायिक विचलनको यो एउटा सर्वश्रेष्ठ उदाहरण हो, त्यति चाहिँ मान्नै पर्छ हामीले। अब चाहिँ के हो भने अब बेन्च सपिङको कुराहरू होला, त्यो धेरै कुराहरू आएको छ। अब त्यो पोलिटिकल एरिनामा म त्यति प्रवेश गर्न चाहन्न, तर यति भन्दा भन्दै पनि म एउटा केही तथ्यहरू जुन बाहिर आएको छ पब्लिक डोमेनमा त्यो कुरा चाहिँ हामीले ध्यान दिनु जरुरी छ। जस्तो अब राजसभाका नेताहरूले हामीले प्रधानमन्त्रीसँग भेटेर यो कुरो उठाएको छौँ। बाबा मामिला चल्दैछ तपाईँको अदालतमा, तपाईँ प्रधानमन्त्रीसँग त्यो कुरो, तपाईँ एउटा सांसद भइसकेको व्यक्ति हो, तपाईँ एउटा जिम्मेवार एउटा पार्टीको चाहिँ उपाध्यक्ष हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, फलाना चिलाना हुन्छ, तपाईँले चाहिँ के छ भने अदालतको कुरो गएर चाहिँ प्रधानमन्त्रीसँग गर्न मिल्छ? के प्रधानमन्त्रीको क्षेत्राधिकार हो अदालतमा हस्तक्षेप गर्ने, अदालतको मुद्दामा चाहिँ प्रभावित गर्न सक्ने? त्यस कारण के छ भने एउटा के देखियो भने यो उहाँहरूले चाहिँ प्रधानमन्त्रीलाई पटक पटक भेटेर यो कुरा उठाउनुभयो, त्यो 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 पब्लिकमा त्यो कुरा आएको छ।
त्यो सार्वजनिक रूपमा भन्नु नै भएको छ।
त प्रश्न के उठ्छ भने एउटा सामान्य एउटा राजनीतिक जीवनमा सामान्य नैतिकता हुनुपर्छ। हरेक इन्स्टिट्युसनको आफ्नो मर्यादा छ। न्यायपालिका चाहिँ के छ भने त्यसको इन्डिपेन्डेन्सलाई, त्यसको स्याङ्क्टिटी, त्यसको पवित्रता भन्ने कुरो बडो इम्पोर्टेन्ट हुन्छ। कुनै पनि डेमोक्रेसीमा यदि अदालतको विश्वसनीयता त्यहाँ छैन, अदालत कम्पिटेन्ट छैन, इन्डिपेन्डेन्ट छैन भने त्यहाँ विधिको शासन हुँदैन। जहाँ विधिको शासन हुँदैन त्यहाँ लोकतन्त्र पनि हुँदैन। अब तपाईँ एउटा चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्ति हो, तपाईँ अदालतमा चलिरहेको मुद्दाबारेमा हामी प्रधानमन्त्रीसँग कुरा गऱ्यौँ, प्रधानमन्त्रीसँग कुरा उठाउनेछौँ, प्रधानमन्त्रीसँग कुरा उठाउँदैछौँ भन्ने कुरा गर्नु त्यो चाहिँ एउटा राजनीतिक नैतिकताले त्यो दिँदैन, त्यो मिल्दैन, त्यो अशोभनीय छ।
यसलाई समग्रतामा जोडेर एउटा कानुनी पाटो, एउटा आजको नेपाली समाजको यथार्थता र अबको राजनीतिक निर्माण गर्न खोजेको संस्कारलाई जोडेर हेरौँ न।
हजुर हजुर
तपाईँ वरिष्ठ अधिवक्ता पनि भएका कारणले गर्दा फेरि कानुन त त्यही समाजका मान्छेहरूलाई कार्यान्वयन गर्नको निम्ति, अनुशासनमा राख्नको निम्ति, पालना गराउनको निम्ति ल्याएको हो नि त।
हजुर हो।
त्यसैले यसलाई कसरी हेरौँ भने रवि लामिछाने सहकारीमा थुनिँदै गर्दादेखि राजनीतिक दल, तत्कालीन ठुला राजनीतिक दल नेपाली काङ्ग्रेस र एमाले माथि लागिरहेको आरोप के हो त भने नयाँको तिमीहरूले टाउको निमठ्यौ, त्यो रवि लामिछाने हो। तर त्यस्तै सन्दर्भमा ऋषिकेश पोखरेल र धनराज गुरुङलाई तिमीहरूले छोएनौ भन्नेको आधारमा प्रतिशोधको यसलाई बिम्बको रूपमा हेरिएको थियो। र अर्को कुरा, नेपालमा जेनजी आन्दोलन भयो, रवि लामिछाने थुनाबाट निस्किने अथवा निकाल्ने परिस्थिति बन्यो र उनका पार्टीका कार्यवाहक सभापति र उपसभापतिले हामीले रवि लामिछानेलाई छुटाउनको निम्ति हर प्रयास गरिरहेका छौँ, सरकारसँग पनि संवाद गरिरहेका छौँ भन्ने एकातर्फको कुरा। र रवि लामी छुटिसके पछाडिको अहिलेको विजय उत्सव, यी समग्र विषयलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरा यो विजय उत्सव भन्ने कुरा चाहिँ यो चाहिँ एउटा अश्लील प्रदर्शन हो, त्यो गर्न मिल्दैन। पहिलो कुरा त के छ भने उनी चाहिँ एउटा सफाई पाएको अवस्था पनि होइन, कुनै उनी चाहिँ ओलम्पिकमा नेपाललाई स्वर्ण पदक दिलाएर आएको व्यक्ति पनि होइन। उहाँ चाहिँ एउटा विशुद्ध एउटा चाहिँ क्रिमिनल केसमा थुनामा, त्यो पनि चाहिँ के छ भने एउटा धौटीमा छोड्दाखेरि अनि यो उत्सव मनाउनु पर्ने यो चाहिँ एउटा यो चाहिँ हास्यास्पद कुरा हो। त्यसले चाहिँ हाम्रो बौद्धिक दरिद्रता, हाम्रो राजनीतिक दरिद्रता चाहिँ प्रकट गर्छ। त्यो रवि लामिछाने र उनको पार्टीको पनि बौद्धिक दरिद्रता, राजनीतिक दरिद्रता त्यो चाहिँ प्रकट गर्दछ। त्यसबाट त्यसले कुनै अब हुन त यहाँ त अब भिडतन्त्र सुरु भयो, यहाँ त चिप पब्लिजमको राजनीति सुरु भयो, यहाँ चाहिँ रासन कुरा गर्ने मान्छेहरूको भन्दा पनि यस्तो यो स्टन्टबाजी गर्ने, चिप पब्लिजमको कुरा गर्ने व्यक्तिहरू, भाइरल गर्ने कल्चर आयो नेपालमा। यो सोसल मिडियाको जुन ग्रोथ भयो त्यो त धेरै हदसम्म यो यसको प्रयोग नेपालमा एन्टी डेमोक्रेटिक देखियो। यसले के गर्यो भने पब्लिक स्पेसलाई, पब्लिक डिबेटलाई नै खुम्च्याउने काम गर्यो। अहिले तपाईँ हेर्नुहोस्, मैले त अदालतमै यो प्रश्न उठाएँ कि यो रवि लामिछानेका जुन समर्थक उनका पार्टीका व्यक्तिहरू हुन्, यो अश्लील शब्दमा आफ्नो विरोध गर्नेहरूलाई, इभन कानुन व्यवसायीहरूलाई पनि अश्लील शब्दमा गाली गलोज गर्ने यो खालको जुन प्रवृत्ति हो, यो त फासिस्ट प्रवृत्ति हो। यसले त के गर्यो भने पब्लिक डिबेटलाई नै खुम्च्याउने काम गर्यो र प्रश्न, कोही पनि व्यक्ति प्रश्नभन्दा माथि छैन। तर यसले गर्दाखेरि के भने सोसल मिडियाको चाहिँ म्यासिभ दुरुपयोग भएको छ। धेरै मान्छेको माइन्ड वास गरिएको छ एकहरो प्रोपोगन्डाले। त्यहाँ के छ भने केही तलबी कर्मचारीहरू एउटा चाहिँ भर्ना गरिएका छन् जसको कामै दिनरात चाहिँ के छ भने आफ्नो विरोधीहरूलाई रिप रिप लेख्ने, अश्लील शब्दमा गाली गलोज गर्ने, महिलाहरूलाई पनि चाहिँ के छ भने अश्लील शब्दमा गाली गलोज गर्ने, अलिकति सिसिक्क विरोधमा या आलोचनामा कुरा गर्ने बित्तिकै भन्दाखेरि यो एउटा लठैत चाहिँ के छ भने मनोविज्ञान हाबी भयो। साइबर लठैतहरूको एउटा सेना तयार गरियो, जसले गर्दाखेरि के हो भने यो मान्छेहरूको एउटा गलत कुरालाई पनि उयो गोएबल्स शैलीमा, गोएबल्सले के भन्थ्यो भने गलत कुरालाई सहीचोटि दोहोऱ्याउनुहोस् त्यो सही भएर जान्छ। त्यसरी चाहिँ के छ भने पब्लिक पर्सेप्सनलाई माइन्ड कन्ट्रोल गर्न खोजियो, पब्लिकको माइन्ड कन्ट्रोल गर्न खोजियो। यसमा चाहिँ के छ भने सोसल मिडियाको दुरुपयोग र अब यसमा के छ भने नेपालको कानुन कार्यान्वयन गर्ने निकायहरू पनि चाहिँ के छ भने उनीहरूको असक्षमता देखिन्छ कि एउटा स्ट्रङ मोनिटरिङ हुनुपर्थ्यो कि जसरी यो साइबर बुलिङहरू भइरहेको छ, साइबर क्राइम भइरहेको छ, पोलिटिकल पर्पजको लागि चाहिँ के छ भने यो मिडियाको दुरुपयोग भइरहेको छ र there is a complete impunity, complete दण्डहीनता विद्यमान छ। त्यो कुराहरूलाई राज्य चाहिँ निरन्तर कमजोर छ, त्यसले गर्दाखेरि नियन्त्रण हुन सकिरहेको छैन। र म त के भन्छु भने यो सोसल फासिज्मको जुन प्रवृत्ति इमर्ज भइरहेको छ त्यो चाहिँ के हो भने नेपालको लागि धेरै घातक छ। अब चाहिँ के छ भने कहीँ पनि डिबेट हुन नसक्ने भयो, छलफल हुन नसक्ने भयो। तपाईँको यही अन्तर्वार्तामा हेर्नुहोला, कमसेकम 1000 मान्छेले हामीले गाली गलोज गर्नेछन्, त्यो पनि अश्लील शब्दमा, फोहोर शब्दमा। तर राज्यको कुनै निकायले कारवाही गर्दैन, कसैले मोनिटरिङ गर्दैन र त्यसैमा मान्छे ताली पिटिरहन्छन्। यो चाहिँ कस्तो छ भने यो संसारभरि अहिले स्वतन्त्रताको युद्ध हुँदैछ, मान्छे इन्डिपेन्डेन्ट चाहन्छन्, आफ्नो स्वतन्त्रता चाहन्छन्। तर नेपालमा चाहिँ के छ भने मान्छेहरू दासत्वतिर रोजिरहेको छन्। र अब यहाँ त पोलिटिकल पार्टी पनि भएन, यो त के छ भने वान म्यान लिमिटेड कम्पनी जस्तो हो, प्राइभेट लिमिटेड कम्पनी जस्तो हो। एउटा व्यक्ति छ जसको पछाडि मान्छे हो हो गरेर नारा लगाइरहेको छन्। There is no democratic relationship.
यसलाई सामान्य मान्छेको नजरबाट हेरौँ न, जस्तो रवि लामिछाने एउटा सहकारीका ठगको आरोपित हुन्, ती पात्रलाई संविधान र कानुनको मर्म विपरीत छोड्नुपर्ने, तपाईँकै भाषालाई मैले सापट्टि लिने हो भने जो गम्भीर त्रुटिका साथ आदेश गरिएको छ भन्ने शब्दावलीलाई मैले सापट्टि लिँदा रवि लामिछानेलाई छोड्नको निम्ति चाहिँ के जरुरी थियो त त्यसो भए, जो कानुन र संविधानको मर्म विपरीत रह्यो?
त्यो होइन, एउटा कानुनी कुरा अर्को पनि म गर्न चाहन्छु। अदालतको जुन आदेश छ त्यसमा के गरियो भने 2 करोड 75-74 लाख तिरेपछि बचतकर्ताको रकमको सुनिश्चितता हो। पहिला कुरा यो अदालतले के हेक्का राखेन भने यो लेनदेनको मामिला होइन, यो चाहिँ लेनदेनको मामिला होइन, यो चाहिँ एउटा क्रिमिनल केस हो। यसमा चाहिँ पब्लिक ट्रस्ट चाहिँ के छ भने चाहिँ ड्यामेज भएको छ। सहकारी भनेको चाहिँ नेपालको चाहिँ अर्थतन्त्रको एउटा पिलरको रूपमा संविधानले नै मानेको छ। अब सहकारीमा त बचत राख्नै भएन, त्यसको त होल ड्यामेज भयो नि, क्रेडिबिलिटी ड्यामेज भयो। अब मुद्दा लागेको छ सहकारी ठगीको, सङ्गठित अपराधको। अदालतले के भन्छ भने रकमको सुनिश्चितता मात्रैको कुरा भएको छ भन्छ। भनेपछि जुन आपराधिक दायित्व, यो देवानी मुद्दा होइन नि, यो त फौजदारी मुद्दा हो, यसमा कैदको कुरा हुन्छ, सङ्गठित अपराधको कुरा छ। अब त्यस्तो स्थितिमा चाहिँ तपाईँको अदालतले एउटा गम्भीर एउटा त्रुटि के गर्यो भने आइजिपी यो कुनै लेनदेनको मामला हो, यो क्राइम हो, यो चाहिँ के छ भने सहकारीको रकम अपचलन गर्नु भनेको यो ब्रिच अफ पब्लिक ट्रस्ट हो र हजारौँ हजार मान्छेहरूको चाहिँ के छ भने जीविकालाई खोसिएको छ। It's a serious crime. अब अदालतले चाहिँ त्यस्तो खालको जुन आदेशमा त्यसरी बोल्दछ भनेपछि त्यो त प्रथम दृष्टिमै एउटा गम्भीर एउटा ग्रस भायोलेसन अफ ल भएन र त्यो एउटा कुरा गरेँ। अब अर्को तपाईँको प्रश्न के थियो?
भनेको अदालत स्वार्थमा पर्यो, दबावमा पर्यो वा किनबेचमा पर्यो भन्ने आकलन गर्न सकिन्छ।
अब त्यतातिर म चाहिँ अब किनबेचको त हामीले भन्न किन हुँदैन भने त्यस
त्रुटिपूर्ण छ, पहिलो दृष्टिमै गलत छ भनिसके पछाडि त
गलत एक्ज्याक्टली। अब म कानुन व्यवसायीको नाताले मेरो केही लिमिटेसन्स छ। म चाहिँ के छ भने अब किनबेच भएको त प्रमाण नभइकन भन्न मिल्दैन, त्यो लेनदेन देखिनु यसो छ
कि त त्यो क्षमता हुनु भएन, फैसला गर्न सक्ने अथवा मुद्दा छिन्न सक्ने क्षमता नभएका अक्षम न्यायाधीश हुनु पर्यो।
या यसो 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 भनौँ, यसमा एउटा दुईवटा चिज भन्नु। एउटा चाहिँ के छ भने अब ग्रस चाहिँ यसमा चाहिँ इन्जस्टिस भएको छ, ग्रस भायोलेसन अफ ल भएको छ, त्रुटिपूर्ण छ। तर अब चाहिँ किनबेचको कुरो त त्यो देखिनु पर्यो नि त, त्यो कुरा त अब भोलि तथ्यहरू उजागर भएछन् भने त्यो पनि भनौँला होइन। तर अहिले चाहिँ त्यतातिर म किन बोल्न चाहन्न भने अब हामी एज ए लयर कुनै चिजमा अनुमानको भरमा बोल्न मिल्दैन, आशंकाको भरमा बोल्न मिल्दैन, त्यो चाहिँ देखिनु पर्यो on the face of record. हो, फलानाले फलानालाई यो मितिमा यति रकम दिएको हो भन्ने कुरा चाहिँ कहीँ न कहीँ त्यो चाहिँ त्यो देखिनुपर्ने हुन्छ। तर एउटा कुरा चाहिँ भन्न सकिन्छ, अब कार्यक्षमताको अभाव त देखियो, कार्यक्षमताको अभाव त स्पष्ट रूपमा देखियो, या न्यायिक मनको प्रयोग भएन, कार्यक्षमताको अभाव पनि देखियो।
तपाईँलाई फेरि
किनभने मामिला छ सङ्गठित अपराधको, गम्भीर फौजदारी अपराधको मामिला छ। अब एउटा देवानी मुद्दा सरह यसमा चाहिँ आदेश आउँछ, सर्वोच्च अदालतले एउटा चाहिँ तत्काल प्राप्त प्रमाणले कसुरदार मानिसक्यो। थुनामा पठाउने भनेको चाहिँ के हो भने 68(1) को बन्दोबस्त, 67(1) को बन्दोबस्त के हो भने तत्काल कसुरदार देखिनु पर्यो। तत्काल प्राप्त प्रमाणले कसुरदार देखिएको छ भने थुना पठाइएको छ। एपेक्स कोर्टले तपाईँलाई चाहिँ तत्काल कसुरदार मानिसक्यो र उच्च अदालतले के गर्छ भने सर्वोच्च अदालतको आदेश निष्क्रिय हुने गरी, त्यो अर्थहीन हुने गरी, शून्य हुने गरी के गर्छ भने त्यो चाहिँ थुनाबाट मुक्त गर्छ।
अब के गर्ने त? जस्तो तपाईँले जसरी बहस गर्नुभएको थियो, तपाईँ वरिष्ठ अधिवक्ता एउटा हुनुहुन्थ्यो, अर्को तपाईँको साथमा बहस गर्ने अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्थ्यो, उहाँ पनि वरिष्ठ अधिवक्ता हुनुहुन्छ। अब पहिलो दृष्टिमै यो आदेश त्रुटिपूर्ण र गलत छ भनेर तपाईँले भनिसक्नु भएको छ भने अब के गर्नुहुन्छ त?
अब यस्तो छ, यसमा टेक्निकली स्पिकिङ कुरा के हुन्छ भने अब यो चाहिँ सरकारवादी मुद्दा हो। सरकारवादी मुद्दा भएपछि अब आशा गरौँ कि सरकारी वकिलले यो आदेश उप सर्वोच्चमा चाहिँ निवेदन लिएर जाला, जानु पनि पर्छ।
तर मैले यसमा थोरै कुरा जोडेँ, यो सरकारवादी मुद्दा हो, तर रवि लामिछाने निर्दोष साबित भएर निस्केका होइनन्। उनी बाहिर निस्किसके पछाडि विजय उत्सव, र्याली, आमसभा भइरहेका छन् र प्रधानमन्त्रीले आफ्नो सरकारी क्वार्टरमा बालुवाटारमा मन्त्रीसहित बोलाएर लाभा लस्कर सहित संवाद छलफल गरेको विजय भाव देखिन्छ भने अब सरकारले फेरि सर्वोच्च जाने बाटो रोज्ला र भने।
अब म के भन्छु भने प्रधानमन्त्रीज्यूले यो चाहिँ एकदमै अशोभनीय क्रियाकलाप गर्नुभयो। उहाँ चाहिँ के हो भने जेनजी मुभमेन्टको यो सरकार हो, त्यसको उपज हो, जसको एउटा मेजर स्लोगान नै के थियो भने सुशासन थियो। र एउटा इन्स्टिट्युसनहरूमा चाहिँ के छ भने पब्लिक ट्रस्ट डिफिसिट भएको थियो नि। किन जेनजी मुभमेन्ट भयो भन्दाखेरि there was a deficit of public trust स्टेटका प्रति, स्टेटका इन्स्टिट्युसनहरूका प्रति, किनभने there was a structural corruption र संरचनागत भ्रष्टाचार थियो, संस्थागत भ्रष्टाचार थियो, इभन कानुनै परिवर्तन गरेर पनि भ्रष्टाचार भइरहेको थियो। त त्यो कारणले यो सरकार बनेको हो, यो एउटा विद्रोहको उपज हो। अब यस्तो खालको चाहिँ के छ भने व्यक्तिलाई प्रधानमन्त्री महोदयले आफ्नो कार्यकक्षमा या बालुवाटारमा जहाँ होस् बोलाएर चाहिँ भेट्नु, किनभने सफाइ पाएको होइन, मुद्दा चल्दैछ, सङ्गीन मामिलाहरू छन् जसमा लाखौँ व्यक्तिहरू चाहिँ के छ भने पीडित बनाइएका छन्, त्यस्तो मुद्दा हो नि। कुनै एउटा व्यक्ति ठगिएको मुद्दा पनि होइन, यो त लाखौँको सङ्ख्यामा मान्छेहरू पीडित भएको मुद्दा हो। यसो सिरियस क्राइम हो यो, मास स्केलमा चाहिँ के छ भने चिटिङ भएको छ। अब त्यो भेट्दाखेरि यसले चाहिँ जहिले पनि एउटा रङ म्यासेज चाहिँ गएको छ, यसले चाहिँ राम्रो गर्दैन। यस्तो कुराले, यस्तो प्रवृत्तिलाई यसले त कस्तो हुन्छ भने criminalization of the politics and politicization of the crime. तपाईँले जुन अघि प्रतिशोधको कुरा गर्नुभयो नि, त्यो प्रतिशोधको कुरा चाहिँ कस्तो हुन्छ भने पोलिटिसाइजेसन अफ the crime. कुनै व्यक्तिले अपराध गर्यो र के भन्छ भने होइन यो त राजनीतिमा यस्तो चल्छ या मैले राजनीतिक कारणले उन्मुक्ति पाउनुपर्छ भनेर भन्छ भने त्यो चाहिँ कस्तो छ भने क्राइमको चाहिँ पोलिटिसाइजेसन हो। अब यस्तो कुराले प्रधानमन्त्री महोदयले यसरी भेट्दाखेरि एक त यसै पनि बाहिर कुराहरू आइरहेको छ, प्रधानमन्त्रीलाई गएर उहाँले आग्रह गर्नुभएको कुराहरू आइरहेको छ। अब त्यो के हो, अब यसको र त्यो भेटघाटको नेक्सस चाहिँ उच्च अदालतमा प्रतिबन्धित भयो कि भएन त्यो म भन्न सक्दिनँ, त्यो प्रतिबन्धित भयो कि भएन भन्दिनँ।
यसरी हेरौँ न, यसलाई कसरी हेरौँ भने यो जेनजी आन्दोलनको नेता म हो भनेर दावी गर्नुभएका सुदन गुरुङले दिएको अभिव्यक्ति तपाईँलाई मैले स्मरण गराएँ एउटा कुरा।
एक्ज्याक्टली हो त्यो कुरा हो।
सँगै म के स्मरण गराएँ भने डिपी अर्याल र स्वर्णिम वाग्लेले रवि लामिछानेलाई छुटाउनको निम्ति चाहिँ हामी प्रयासरत छौँ, सरकारसँग संवाद भइरहेको छ भन्ने एउटा कुरा। अर्को चितवनमा पुगेर रवि लामिछानेले सुशीला कार्की सरकारलाई नडराउन, निर्धक्क भएर काम गर्न र आफूले साथ दिनको निम्ति तयार रहेको कुरा र बालुवाटारमा प्रधानमन्त्री सहित मन्त्रीको विजय भावलाई हेर्दा नि प्रधानमन्त्री, रासोपा र जेनजी बीच अथवा अझ नेपाली न्यायालयमा त भू राजनीतिक हावा पनि लाग्छ भन्ने सुनिरहेको अवस्थामा यहाँभित्र केही छ, केही पाकेको छ भनेर अड्कल गर्न सकिन्छ अथवा मिन ढङ्गले केलाउन?
अब अनि यस्तो छ, अब भू राजनीतिको जुन कुरा हो त्यसको अब डिरेक्ट इम्प्याक्ट पर्यो कि परेन यो चाहिँ एउटा छुट्टै अध्ययन र अनुसन्धानको विषय हो। त्यसमा चाहिँ यो इन्भेस्टिगेटिङ जर्नलिजमले थप गर्ला। अब अहिले नेपालको कन्टेक्स्टमा कस्तो देखियो भने नेपालको मिडिया, नेपालको बारेमा नेपाली मिडियाभन्दा यहाँ अमेरिकन मिडियाले धेरै रिसर्च गरेर फ्याक्ट्सहरू बाहिर ल्यायो। सिंहदरबार यिनीहरू जलेको कुरामा पनि जसरी न्युयोर्क टाइममा समाचार आयो, अहिले फेरि अर्को एउटा मिडियामा नेपालको समाचार आएको छ, त्यो एउटा पार्ट छ। तर एउटा कुरा हामीले के बुझ्नु पर्यो भने जहाँसम्म जियो पोलिटिक्सको कुरा छ, अहिले नेपालको दुईटा एउटा चाहिँ ग्लोबल पावर हुँदै गरेको, aspiring to be a global power, दक्षिणको शक्ति पनि उत्तरको शक्ति पनि, त्योसँग नेपालको सिमाना जोडिएको छ। युरोपियन युनियनको प्रेजेन्स हुने नै भयो र ग्लोबल पावर रहेको अमेरिका, यो चाहिँ के छ भने पावरहरू अहिले त्यसको चाहिँ के छ भने नेपालमा यिनीहरूको कुनै पनि प्लेअप हुँदैन भन्ने कुरा हुँदैन, यिनीहरूको कसैको नेपालमा कुनै स्वार्थ छैन भन्ने कुरा हुँदैन।
अमेरिका।
नेपालमा अहिले के देखिन्छ भने मल्टिपल पावरहरूको प्लेअप चाहिँ भइरहेको छ, हाई भोल्टेज चाहिँ के छ भने प्लेअप भइरहेको छ। त्यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, त्यो अनुमान गर्न सक्छौँ, किनभने अहिले दुनियाँमा नेपाल कुनै आइसोलेटेड कन्ट्री होइन। नेपाल त्यसमा पनि के छ भने दुईवटा शक्ति राष्ट्रसँग नेपालको सिमाना जोडिसकेपछि अब चाहिँ के छ भने ग्लोबल पावरको नेपालमा त्यसै पनि इन्ट्रेस्ट हुने भयो, दक्षिणको इन्ट्रेस्ट हुने नै भयो, उत्तरको इन्ट्रेस्ट हुने नै भयो। त्यसमा पनि चाहिँ के छ भने यो दुइटै पावरसँग राइभलरी फेरि ग्लोबल पावरको पनि छ। त्यस कारण नेपालमा हुने कुनै पनि एक्टिभिटिजले, कुनै पनि सत्ता परिवर्तनले, पोलिटिकल एक्टिभिटिजले त्यो यो चारवटै शक्तिलाई चाहिँ के छ भने प्रभावित गर्दछ। त्यस कारण उनीहरू सबैको they have some strategy in Nepal. नेपालमा केही न केही स्ट्राटेजी छ, उनीहरूको स्वार्थ छ, अदृश्य रूपमा उनीहरूले फङ्सन गर्छन्। तर हाम्रा राजनीतिज्ञहरू यति इलिटरेट छन् कि त्यो उनीहरूको त्यो कुरा सेन्स गर्ने हामीसँग क्यापेसिटी छैन। हाम्रो लिडरसिप यति यति अपठित छ, यति निरक्षर छ, यति कमजोर छ, त्यो चाहिँ इन्भिसाज गर्न सक्दैन। कतिपय कुरा यही जेनजी मुभमेन्टकै कुरा, there are so many things which was written in the wall, भित्तामा लेखिएको अक्षर पनि हाम्रो पोलिटिकल लिडरसिपले त्यो बुझ्न सकेन, पढ्न सकेन, ग्रास्प गर्न सकेन।
यसलाई केही कोणबाट हेरौँ न, जस्तो नेपाली राजनीतिमा जब जब अप्ठ्यारो परिस्थिति आउँछ संविधानले व्याख्या गरे भन्दा बाहिर गएर प्रधानमन्त्री बनाउने चलन, त्यसमाथि पनि प्रधान न्यायाधीश र पूर्व प्रधान न्यायाधीशहरूलाई छान्ने कुरा र यसमा पनि सबैलाई पालो पुर्याउन खोजेको जस्तो देखिन थालिसक्यो अहिले त।
हजुर,
खिलराज रेग्मी बनिसक्नुभयो, सुशीला कार्की बनिसक्नुभयो, अब उहाँलाई हटाएर कल्याण श्रेष्ठको चर्चा सुनिन्छ, अझ उहाँबाट पनि नपुगेर बहालवाला न्यायाधीशको नेतृत्वमा फेरि चुनावी सरकार चलाउने सम्मका अड्कलबाजी एकापट्टि छन् र फेरि अर्कोपट्टि कुलमान घिसिङको बनिरहेको दल उठान गरिरहेको मुद्दा, हर्क साम्पाङको बनिरहेको दल उठान गरिरहेको मुद्दा, रासोपाभित्र पनि निर्माण भइरहेको ध्रुवीकरण र एकताको कुरा र त्यहाँभित्र उठिरहेका सवालहरू र बालेनसँग जोडिएका पनि केही सन्दर्भहरूलाई हेर्ने हो भने नेपाली राजनीति, न्यायालय र संवैधानिक पाटोलाई कसरी हेर्नुहुन्छ? वरिष्ठ अधिवक्ता हो, केलाउनुहोस्।
अब एउटा यस्तो छ, नेपालको स्थिति कस्तो देखिन्छ भने हाम्रो चाहिँ विक स्टेट हो, फ्रेजाइल छ, हाम्रो स्टेट नै फ्रेजाइल छ। हामीले जतिसुकै डेमोक्रेसीको कुरा गऱ्यो भने हाम्रो डेमोक्रेसी नै फ्रेजाइल छ।
स्टेटको हाम्रो क्यापासिटी एकदमै कमजोर छ, तर के हो भने पिपुलको एक्सपेक्टेसन चाहिँ राइजिङ एक्सपेक्टेसन छ, त्यसलाई मिट हुन सकिरहेको छैन स्टेटले। अब हामी गुड गभर्नेन्सको कुरा गर्छौँ, तर गुड गभर्नेन्स त धेरै टाढाको कुरा हो।
सर, यसमा टाढा नजाउँ, मैले सिधा तपाईँलाई के सोधेको हो भने नेपालको संवैधानिक संरचना अन्तर्गत मन्त्री परिषदले नियुक्त गर्ने हो प्रधान न्यायाधीश। एक हिसाबले भन्ने हो भने त जागिर खाँदासम्म दलबाट नियुक्त गरेको न्यायाधीश बन्ने, त्यही अनुकूलको फैसला गरेको आरोप लाग्ने, जब पेन्सन पकाएर बाहिर निस्किसके पछाडि चाहिँ नेपाली नागरिकसँग फुर्ती लडाउने, सरकार बनाउने र ढलाउने यो फुर्ती फार्तीमा नेपालका न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू किन देखिन्छन्? यसको जरो कहाँ छ? यसको शक्ति कहाँ छ? इन्धन कहाँ छ?
होइन, अब यसको नेपालको यो जुडिसियल प्रोसेस चाहिँ यो खिलराज रेग्मीको पालादेखि चाहिँ एउटा विचलन भयो। उनले के गर्यो भने यही राजनीतिक दलहरूले, अरूको टाढा जानु पर्दैन, यिनीहरूले नै एउटा भ्रष्ट व्यक्ति लोकमानलाई अख्तियारको प्रमुख बनाए र के गर्यो भने खिलराज रेग्मी जो बहालवाला प्रधान न्यायाधीश थिए, एउटा बहालवाला न्यायाधीशलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराए। सुरुमा त कस्तो सम्बन्ध थियो भने त्यो त हामीले नै अदालतमा मुद्दा हालेर त्यो पार्टलाई चाहिँ बदल गरायौँ। त्यो प्रधानमन्त्री र प्रधान न्यायाधीश दुइटै पदमा बहाल एउटै व्यक्ति, उनको साइनबोर्डै के थियो भने प्रधानमन्त्री तथा प्रधान न्यायाधीश भनेर साइनबोर्डै टाँगेर चाहिँ सिंहदरबारमा बसे।
प्रधान न्यायाधीश तथा मन्त्री परिषदका अध्यक्ष
अध्यक्ष एक्ज्याक्टली तपाईँ ठिक भन्नुभयो, मन्त्री दुइटै पदमा एउटै
दुईटै पदमा समानान्तर बस्नुभयो उहाँ।
व्यक्ति बहाल छ। अब योभन्दा चाहिँ हास्यास्पद कुरा र भद्दा मजाक यो संविधानमाथि, लोकतन्त्रमाथि र मुलुकमाथि गरिएको योभन्दा भद्दा मजाक अरू के हुन्छ?
भद्दा मजाक,
र त्यो चाहिँ अदालतले चाहिँ एउटा पार्ट चाहिँ बदर गरिदियो, यो आफूलाई प्रधान न्यायाधीशको रूपमा चिनाउन नपाउने भनेर त्यो चाहिँ सर्वोच्चबाट हामीले नै आदेश गराएको थियो। त्यो मुद्दामा म आफै पनि वकिल छु, त्यो एउटा पार्ट। तर उहाँ बहालवाला प्रधान न्यायाधीश प्रधानमन्त्री परिषदको अध्यक्ष हुनुभयो। त्यसपछि नै के भयो भने यसले एउटा अस्वस्थ प्रतिस्पर्धाको जन्म दियो। त्यसमा प्रधान न्यायाधीशहरू या न्यायाधीशहरू पोस्ट रिटायरमेन्ट बेनिफिटहरू, त्यसले गर्दाखेरि के हो भने एउटा भनाइ छ, फरवार्ड लुकिङ जजेसहरू होइन कि लुकिङ फरवार्ड जजेसहरूको सङ्ख्या जन्म दियो। फरवार्ड लुकिङ जज भनेको कस्तो छ भने जो भविष्य द्रष्टा हुन्छ, भविष्यलाई हेरेर भविष्यको एउटा आगामी पुस्ताको न्यायको कुरालाई हेरेर त्यसले चाहिँ फैसला गर्छ फरवार्ड लुकिङ चाहिँ जजले। तर लुकिङ फरवार्ड भनेको चाहिँ के छ भने पोस्ट रिटायरमेन्ट बेनिफिट, अब म रिटायर हुन्छु, अब म चाहिँ केही न केही मैले पद पाउनुपर्छ।
जागिर निवृत्त भइसके पछाडि यो ढङ्गको समाज बनेन, देश बनेन, राजनीतिक दल भ्रष्ट भए, म बनाउँछु, म प्रधानमन्त्री बन्नुपर्छ भन्ने त्यो इन्धन कसले भर्छ? त्यो ढङ्गको शक्ति र इनर्जी कहाँबाट आउँछ? यो तपाईँले बुझ्नु भएको छ, बताउनुपर्छ।
अब यसको होइन, यस्तो छ, म भन्छु तपाईँलाई एउटा के हो भने पहिला त त्यो हदसम्म पनि नभनौँ, एकदमै झोले भन्ने यो शब्द पनि प्रयोग नगरौँ, किनभने प्रधान न्यायाधीशको नियुक्तिको लागि त्यहाँ चाहिँ संवैधानिक परिषद छ। त्यो संवैधानिक परिषदमा चाहिँ प्राइम मिनिस्टर पनि हुन्छ, तर अपोजिसन लिडर पनि हुन्छ, त्यहाँ चाहिँ अरू संवैधानिक निकायका प्रमुखहरू पनि हुन्छ, न्याय परिषद पनि हुन्छ, अरू बाँकी जजेसहरूको नियुक्तिको लागि। त्यस कारण यसलाई एकदमै कम्प्लिटली उ नगरौँ, यो यसलाई अलिकति मिसएप्लिकेसन भयो, अलिकति भागबन्डामा पनि गयो, त्यसको एउटा पार्ट छ। तर एउटा कुरा के हो भने नेपालको यो प्रोसेसलाई, कन्स्टिट्युसनल प्रोसेसलाई डिरेल गराउने अब यो होम ग्रोन प्रोसेस पनि छ। यहीँ भित्रकै शक्तिहरू पनि उनीहरूले आफ्नो सुविधाअनुसार, स्वार्थअनुसार संविधानलाई तोडमोड गर्ने, यसलाई डिरेल गर्ने गर्छन्। अर्को कुरा के छ भने नेपालका राजनीतिज्ञहरू, पोलिटिकल एक्टर्सहरू पावरमा जानलाई सर्टकट बाटो खोज्छन्। सर्टकट बाटो भनेको चाहिँ के छ भने दिल्ली, वासिङटन, बेजिङ यिनीहरूको बिचमा कहीँ सन्तुलन कायम गरेर केही गरेर सत्तामा जान सकिन्छ कि भनेर त्यो पनि एक्सप्लोर गरिरहेका हुन्छन्। त्यो देखिन्छ, स्पष्ट देखिन्छ। कोही चाहिँ के छ भने विदेशको आशीर्वाद पाएर पनि हामी कहीँ हुन सक्छौँ कि, नेपालको नेताहरू दिल्लीमा लाइन लगाइरहेको हुन्छन्, बेजिङमा लाइन लगाइरहेको हुन्छन्, अमेरिकामा त्यति दौडधुप गर्दैन, तर अमेरिकाको जुन फङ्सनिङ हुन्छ त्यो धेरै अदृश्य हुन्छ, धेरै चाहिँ थाहा हुँदैन। तर त्यस कारण के छ भने तपाईँले सही भन्नुभयो, एक्टिभ जियो पोलिटिक्स छ यहाँ, जियो पोलिटिकल फोर्सेसहरूको चाहिँ हाइपर एक्सन छ यहाँ।
त्यसका डिप रुटहरूले काम गरिराखेको देखिन्छ।
एक्ज्याक्टली। र अर्को कुरा के देखिन्छ भने यो इन्टरनेसनल डिप स्टेटले पनि, जसो अहिले नेपालको यो जेनजी अब एउटा to some extent it is a home grown पिपुलहरूमा ठुलो आक्रोश थियो, ठुलो निराशा थियो, त्यसको विस्फोट भएको हो। तर के छ भने जसरी यो 24 गते जसरी यो विध्वंस भयो त्यो चाहिँ यो स्वाभाविक छैन। हेर्नुहोस्, यो कहीँ न कहीँ चाहिँ मान्छेहरूले भन्न थालेका छन् कि इन्टरनेसनल डिप स्टेट र त्यसमा नेपालको पनि डिप स्टेट कहीँ न कहीँ उनीहरूको चाहिँ एउटा कोलाबोरेसन पनि देखिन्छ, त्यो पक्कै होला, त्यो हामी अनुमान गर्छौँ।
त्यो जेनजीमा डिप स्टेटले जानेर काम गरेको थियो। अहिले रविको आदेश गर्ने सन्दर्भमा पनि उसैको कहीँ न कहीँ
अब यस्तो यस्तो हुन्छ, यस्तो हामीले अब यहाँ कहीँ यहाँ चाहिँ के छ भने
रोल छ भनेर हुने अड्कलबाजीलाई चाहिँ अदालतमाथि अनाधार गर्न खोजेको त होइन, यद्यपि उठेको प्रश्नको जवाफ त खोज्नु पर्ला नि त।
अब यस्तो छ, डाइरेक्ट अब अदालतलाई डिक्टेटै गर्यो भन्ने सम्बन्ध चाहिँ त म भन्न सक्दिनँ, त्यतिसम्म त नहोला। तर एउटा कुरा के छ भने अब जसरी उनी छुटेपछि उनलाई जसरी प्रयोग गर्न खोजिँदैछ, अदालतको आदेशले छुटे, तर अब त्यसपछि जसरी हाइप क्रिएट गरिँदैछ, जसरी चाहिँ उनलाई युज गर्न खोजिँदैछ र त्यसमा पनि चाहिँ के छ भने सरकारमा बसेका पनि केही मन्त्री छन् जो अब यो त यसलाई चाहिँ त के भनियो भने गैरदलीय सरकार भनियो, यसको चाहिँ एउटा लिमिटेड पर्पज छ चुनाव गराउने, तर एउटा राजनीतिक दलै खोलेर एकजना मन्त्री राजनीतिक दलै खोलेर हिँडिरहनु भएको छ।
कुलमान घिसिङ,
कुलुङ अब नामै तपाईँले भनिहाल्नुभयो, कुलमान घिसिङ सबैले थाहा छ, भाषण गर्दै हिँडिरहेको छन् पोलिटिकल पार्टीको फोरममा। भन्दाखेरि अब यो पनि त एउटा यिनलाई पनि त एउटा कहीँ न कहीँ जियो पोलिटिक्सले मद्दत गरिरहेको छ कि सेल्फ मेड पर्सनालिटी त होइन होला।
तपाईँले पनि नि जसरी बोलिरहनु भएको छ, रविको विपक्षमा बहस गर्नुभयो नि, तपाईँले साँच्चीकै सहकारी पीडितहरूको निम्ति न्याय दिनुपर्छ या अन्याय भएको छ त्यस कारणले गर्दा म न्यायको पक्षमा उभिनुपर्छ भनेर बहस गरेको हो कि तपाईँ पनि कतैबाट प्रायोजित भएर केही उद्देश्य प्राप्तिको निम्ति चाहिँ रविमाथि बहस गरिरहनु भएको छ, रविमाथि कटाक्ष गरिरहनु भएको छ?
हजुर हजुर। अब यस्तो छ, होइन यस्तो छ, यदि मलाई कुनै प्राप्तिको भयो भने त मान्छेले शक्तिशालीको साथ दिन्छ नि त। त्यो बिचरा पीडितहरूको पक्षमा लागेर त्यो पीडितले चाहिँ के नै बेनिफिट गराउँछ र, होइन? के नै फाइदा दिलाउँछ, ऊ आफू पीडित छ आफै
बालुवाटारले त शक्तिशाली देखिरहेको छ, तपाईँले पीडित देखेर हुन्छ रवि लामिछानेलाई, रासोपालाई?
कसलाई होइन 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 सुन्नुहोस् न, होइन पीडितको कुरा होइन, यदि मेरो व्यक्तिगत फाइदा लिनुहुन्थ्यो त, लिने यदि मेरो मकसद हुन्थ्यो त जो शक्तिशाली छ, शक्तिशाली भने त यसमा त रवि लामिछाने हो नि, रासपा हो नि, त्यो सहकारी पीडितहरू होइन नि। त मैले I'm representing सहकारी पीडित जो चाहिँ गरिबीको रेखामुनि रहेको एकदमै भोइसलेस कम्युनिटी हो नि त।
अहिले रवि भर्सेस पुराना, थोरै जोडौँ, रवि भर्सेस पुराना दल जस्तो छ, तपाईँ पो पुराना दलहरूबाट प्रायोजित पात्र हो कि
अनि तपाईँले भन्नु, होइन सुन्नु न, अब होइन पुराना दलको प्रायोजित यो सबै कुरा के छ भने भन्नलाई जसले जे एउटा तिक्रम जे पनि गरिदिन सक्छ होइन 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 यस्तो छ, प्रसन्नताको हो।
होइन? यो प्रष्टताको निम्ति चाहिँ अवसर पनि त हो तपाईँलाई।
तर यस्तो छ, मैले त मेरो चाहिँ तपाईँले एक दिनको कुरो मात्रै होइन नि, मेरो ट्र्याक रेकर्ड हेर्नु पर्यो, मैले गरेका अरू कामहरू पनि हेर्नु पर्यो। यही मात्रै मुद्दामा मैले गरेको होइन नि। तपाईँ प्रायोजित भन्नुहुन्छ भने यो आलमको मुद्दामा चाहिँ के छ भने बहस गर्न म गएको थिएँ, मैले मेरो एक्ज्याक्टली मन्त्री थिए, पावरफुल मन्त्री थिए, मलाई धेरैले गाली गरे कि किन यस्तो, तर मैले उनलाई पनि थुनाएकै हो।
ती त काङ्ग्रेसकै सांसद थिए बालुवा।
मैले यो लीला बल्लभ अधिकारीको मुद्दा पनि हालेकै हो, यिनलाई मुद्दा जुन उन्नति दियो यिनलाई किन उ गरियो भनेपछि यो पनि ओलीले संसद भङ्ग गर्दाखेरि मैले रिट लिएर गएकै हो, हाम्रै रिटले चाहिँ के छ भने त्यो संसद बहाल भएको हो, उनको 21वटा मन्त्रीको एकै झड्कामा गरिदिएकै हो। माओवादीमाथि त मैले सिरिज अफ मुद्दा हालेकै हुँ। त भन्नुहोस् न, अहिले पनि ओलीजीको खिलाफमा मैले बोलिरहेकै छु भनेपछि कुन चाहिँ के छ भने यसलाई स्थापित पार्टीको कसको चाहिँ मैले वकालत गरेँ होइन, त्यो कुरा पनि त्यो हेर्नु पऱ्यो नि।
त्यसो भए तपाईँ ग्यारेन्टीका साथ भन्न सक्नुहुन्छ म रवि र रासोपाप्रति बायस छैन।
त्यस कारण के छ भने मेरो होइन, म कसै हेर्नुहोस्, मेरो साँच्चीकै भन्ने हो भने रवि लामिछानेप्रति मेरो त्यो बेला सद्भावना थियो। जुन बेला यिनले पार्टी खोले मैले ठिक छ, यो यी पार्टीहरू सबै करप्ट छन्, ठिक छ, एउटा अल्टरनेटिभ आओस् भनेर मैले त्यो बेला तपाईँले मेरो अन्तर्वार्ताहरू हेर्नुभयो भने मेरो शुभकामना नै थियो। तर जब यिनको यो सबै कुराहरू बाहिर आउन थालेपछि मैले भने होइन, नो, यो त हुन सक्दैन, it's too much, यसलाई चाहिँ त यसलाई त एक्सपोजै गर्नुपर्छ, यस्तो कुरा यो त ग्रस इन्जस्टिस भइरहेको छ।
अब अदालतको यो आदेशपछि रवि लामिछाने त सिङ्गो निर्वाचन क्षेत्र रासोपाले जित्ने हो, सिंहदरबार जलेर अदालत जलेर केही भएको छैन, यहाँ त एउटा पुस्ताको सपना जलेको छ भनेर हिँडिरहनु भएको छ। एकल बहुमत होइन, 2/3 मत ल्याउँछौँ चुनावमा भनेर भनिरहनु भएको छ। खास उहाँका त विभिन्न अदालतमा मुद्दा पनि छन्। अब उहाँ सांसद बन्न, चुनाव उठ्न, मन्त्री बन्न, प्रधानमन्त्री बन्न मिल्छ कि मिल्दैन?
अब यसमा के भन्छु भने यो 2/3 आउँछ, 1/3 आउँछ, यो सबै बडबोलापन भन्छ क्या। मलाई लाग्छ त्यो कुनै पनि आफ्नो हैसियतभन्दा बढी कुरा पनि गर्नु हुँदैन। तर एउटा के छ भने उनी अहिले उनको विषयमा चाहिँ गम्भीर मुद्दा उहाँको विरुद्धमा विचाराधीन छ, जिउका त्युँ छ। उहाँ चाहिँ कुनै सफाइ पाएको पनि होइन। इन्ट्रिम रूपमा उहाँले अलिकति चाहिँ मुद्दा चलिरहेको छ, तर बाहिर बसेर उहाँ मुद्दा लड्न पाउने त्यतिसम्म। तर यही आदेश पनि सर्वोच्च अदालतले बदर गरिदिन सक्छ एक। अर्को कुरा के छ भने अर्को चारवटा अदालतमा पनि जिल्ला अदालतको जुन धरौटी त्यो धरौटी सम्भावना छ कि छैन नि, कम्पिटेन्ट कोर्ट हो, सर्वोच्च अदालतले एउटा आदेश गरिसकेको छ उहाँलाई थुनामा पठाउने।
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? प्रधानमन्त्री, मैले थोरै कुरा जोडेँ, प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा त्यत्रो तामझाम गरिरहनु भएको छ भने उहाँले नियुक्त गरेको महान्यायाधिवक्ताले त्यो अगाडि बढाइदिनुहुन्छ होला त?
मलाई लाग्छ यसमा चाहिँ एउटा पब्लिक डिस्कोर्स यसमा स्ट्रङ हुनु जरुरी छ, किनभने जुन सरकारी वकिलको कार्यालय हो त्यो चाहिँ के छ भने त्यो चाहिँ एउटा इन्डिपेन्डेन्ट हुन्छ, त्यो उसको व्यावसायिक कर्तव्य पालन गर्नको लागि त्यो स्वतन्त्र हुन्छ र गर्नु पनि पर्छ, त्यो उसको चाहिँ के छ भने ड्युटी हो।
सर्वोच्चसम्म लैजानुहुन्छ होला त?
र यसमा चाहिँ के हो भने जुन न्यायिक परम्परा छ, आखिर यही एउटा केसको लागि सरकारी वकिल कार्यालयले आफ्नो व्यावसायिक जुन उसको क्रेडिबिलिटी हो त्यो लुज नगर्ला र पब्लिक प्रेसर पनि पर्ला। र साथसाथै म के भन्छु भने अर्को चारवटा अदालतहरूले जुन उनलाई धरौटी मागेका छन् ती पनि तत्त उच्च अदालतमा च्यालेन्ज भएको छ। जस्तो काठमाडौँमा उहाँले धरौटी मागेको थिए, अहिले पाटन उच्च अदालतमा चाहिँ चल्दैछ, कास्कीमा चल्दैछ, कास्कीको पोखरा उच्च अदालतमा चल्दैछ। त्यहाँ पनि यो आदेश जिल्लाको जुन उहाँलाई धरौटीमा छोड्ने आदेश बदर हुन सक्छ। त्यस कारण के छ भने
भनेको रवि लामिछाने फेरि थुनामा जाने सम्भावना प्रबल छ।
जान सक्ने अत्यधिक सम्भावना छ, त्यो विचाराधीन छ।
अब अहिलेको यो यथास्थितिको परिस्थिति रह्यो भने
र अर्को पार्टमा भन्छु, अब तपाईँले के छ भने उनले चुनाव लड्न पाउने नपाउने, चुनाव लड्न पाउँछन् त चुनाव लड्न पाउँछन्, तर एउटा के छ भने एउटा गम्भीर नैतिक प्रश्न छ कि उनी चुनावमा लडे पनि निर्वाचित भए पनि उनी चाहिँ संसदीय प्रक्रियामा चाहिँ भाग लिन पाउँदैन, उनको पद चाहिँ निलम्बन रहन्छ। किनभने निलम्बित हुन्छ, उनले चाहिँ सांसदको पद पनि ग्रहण गर्न पाउँदैनन्, पार्लियामेन्ट्री प्रोसेसमा भाग पनि लिन पाउँदैनन्।
विजयी भएर निलम्बित हुन्छ पद।
त्यस कारण अब अलिकति पनि नैतिक भएको व्यक्तिले अब त्यो चाहिँ चुनाव लड्दैन, किनभने उसको क्षेत्र त निर्वाचन क्षेत्र प्रतिनिधित्वविहीन भएर रहन्छ। त्यहाँको जनताले जसलाई भोट हाल्छ उसको त रिप्रेजेन्टेसन त्यहाँ हुन पाउँदैन। त्यस कारण के छ भने त्यो कुरा त्यहाँको मतदाताले पनि विचार गर्नुपर्छ कि यो व्यक्ति जसलाई म भोट हाल्दैछु यसले मेरो रिप्रेजेन्ट गर्न सक्दैन, किनभने यसमा चाहिँ यत्रो मुद्दाहरू लागेको छ, यसको पद निलम्बन रहन्छ। अरू मन्त्री प्रधानमन्त्रीको जुन हल्ला मचाइँदैछ त्यो कुरा त स्टुपिड कुरा हो, त्यसले नेपालको कानुनमा त्यसको सम्भावना छैन। भनेपछि यो त एउटा गम्भीर अनैतिकता हो कि त्यो व्यक्ति जो चाहिँ उनको त पहिलो प्राथमिकता के हुनुपर्छ भने अलिकति पनि सुशासन र अलिकति राजनीतिक नैतिकता छ भने के भन्नुपर्छ भने म माथि यत्रो गम्भीर मामिलाहरू छन्, त्यसलाई चाहिँ म पहिला आफ्नो निर्दोषिता स्थापित गर्छु, म चाहिँ अदालतबाट सफाइ लिन्छु अनि बल्ल म जनताको बिचमा आउँछु। त्यो भन्न सक्नु। हेर्नुहोस्, नरसिंह रावलाई पनि मुद्दा लागेको थियो, तर उनले के उनी त पब्लिक कुनै मिटिङमा पनि भाग लिएन, चुनाव लड्ने कुरा त पर जाओस्। उनले के भन्यो, म माथि यत्रो गम्भीर मामिलाहरू छ, पहिला म सफाइ लिन्छु अनि बल्ल चाहिँ के छ भने म पब्लिकमा अनुहार देखाउँछु। तर के छ भने आइजिफ के छ भने अपराध गरेर पनि एकदम त्यो लेभलको चाहिँ कुरा गर्नु त अब त्यो त
रवि लामिछानेले पनि अदालतमा भएका सबै प्रक्रियाहरू छिटो छिटो टुङ्ग्याइदिन, अगाडि बढाइदिनको निम्ति हिजो बालुवाटारमा आग्रह गरेको सुनिन्छ भने यदि फास्ट ट्र्याकमा उहाँका मुद्दाहरूलाई लग्यो भने सबै मुद्दा सकिन कति समय लाग्छ?
होइन। यस्तो छ, अब पहिलो कुरा त्यो कुरा उहाँले प्रधानमन्त्री कहाँ गर्ने होइन, उहाँले चाहिँ के हो भने त्यो कुरा अदालती प्रक्रियाद्वारा टुङ्गिने हो। प्रधानमन्त्रीले डिक्टेट गर्न सक्नुहुन्न अदालतलाई, अदालतको आफ्नै प्रोसेस छ। उहाँ अदालतको सुनवाई हुँदाखेरि उहाँभन्दा पुरानो मुद्दा छ भने पहिला त्यसको पालो आउँछ, त्यसको प्रक्रिया अगाडि बढ्छ। त्यस कारण के हो भने त्यो प्राइम मिनिस्टरको त्यो विषय होइन, प्राइम मिनिस्टरले त्यसमा केही गर्न मिल्दैन। तर म पनि के भन्छु भने अफकोर्स मुद्दाको, कुनै पनि मुद्दाको छिटो छरितो सुनवाई हुनुपर्छ र त्यसमा चाहिँ ढिलाइ गरिनु हुँदैन।
रवि लामिछानेलाई अदालतले छाड्ने आदेश गरेपछि नेपाली राजनीति दुईटा कित्तामा देखिन्छ। एउटा रवि लामिछानेले चुनाव हुनुपर्छ भन्ने कित्ताको नेतृत्व गरिरहेको, अर्को केपी शर्मा ओलीले काङ्ग्रेसको पनि केही समूहलाई साथ लिएर चुनाव हुनुहुन्न, संसद पुनर्स्थापित हुनुपर्छ भन्ने लबिङ गरिरहेको देखिएको यो परिस्थितिलाई कसरी हेर्नुहुन्छ? चुनाव हुन्छ कि हुन्न?
अब चुनाव चाहिँ त गराउनुपर्छ, किनभने मुलुकको एउटा मिनिमम लेजिटिमेसीको लागि पनि, स्टेबिलिटीको लागि पनि, किनभने serious damage has already been done, धेरै ठुलो ड्यामेज भइसकेको छ हाम्रो पोलिटिकल प्रोसेसमा, संविधानमा, पोलिटिकल स्टेबिलिटीमा, मुलुकको क्रेडिबिलिटीमा serious damage has been done. अब चुनावै पनि नहुने हो भने फेरि हामी एउटा यो अस्थिरताको एउटा इन्डलेस एउटा चाहिँ खाडलमा हामी जाकिन्छौँ। नेपाल चाहिँ बुरुन्डी, सोमालियाको बाटोमा जान सक्छ। त्यस कारण चुनाव चाहिँ गराउनै पर्छ। त्यो रवि लामिछानेले भनेर चुनाव हुने र उनले नभनेर चुनाव नहुने त्योसँग सम्बन्ध छैन। यो चाहिँ एउटा मुलुकको एजेन्डा हो, मुलुकको राष्ट्रिय अठोट हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले के देख्नुहुन्छ, अदालतसम्म संसद पुनर्स्थापनाको मुद्दा पुगेको छ, तपाईँले देख्दा आधार कति छन् संसद बिउतिने वा छैनन्?
त्यस कारण अब यस्तो छ, यसमा चाहिँ अहिलेको जुन संसदको विघटन हो त्यो पहिलेको विघटनभन्दा चाहिँ त्यसको फ्याक्ट्सहरू फरक छ। जस्तो ओलीजी अहिले भन्नुहुन्छ संसद चाहियो, उहाँले रिट हाल्न लगाउनु भएको छ। तर ओलीजीलाई के उहाँको नैतिकताले त्यो दिन्छ? अहिले त उहाँ आफै हेलिकप्टरले भाग्ने परिस्थिति उत्पन्न भएपछि, संविधानका सबै झ्याल ढोका जम्मै बन्द भएपछि, सरकारी निर्माण संविधानअनुसार हुने नभएपछि यो संसद विघटन भएको हो। तर त्यो बेला त उहाँले एउटा सहज परिस्थितिमा संसद विघटन गर्नुभएको थियो। उहाँको पार्टीको मतभेद व्यवस्थापन गर्न नसकेर एकचोटि होइन दुईचोटि उहाँले पार्लियामेन्ट डिजर्भ गर्नुभयो। अनि उहाँले चाहिँ त्यो नैतिकताले दिन्छ उहाँलाई? आफूले चाहिँ संसद दुईचोटि विघटन गर्ने सहज परिस्थितिमा, अनि अहिले आएर चाहिँ हाउस पुनर्स्थापना हुनुपर्छ भन्ने। तर यति भनिरहँदा पनि म के भन्छु भने मुलुकमा यदि चुनाव हुन सकेन भने मुलुकलाई अर्को भ्याकुममा लान मिल्दैन। संविधानले पनि के भन्छ भने 6 महिनाभन्दा बढी भ्याकुम राख्न पाइँदैन, जनप्रतिनिधिविहीन राख्न पाइँदैन। त्यस कारण म के भन्छु भने कि त गिभन टाइम फ्रेममा त चुनाव हुनु पर्यो, होइन भने पार्लियामेन्ट हुनु पर्यो, पार्लियामेन्ट चाहिँ बिताउनु पर्यो। अब पार्लियामेन्ट बिताउँदाखेरिका पनि रिस्क फ्याक्टर हाई छ, त्यसले पनि एकदम रेडिमेड सल्युसन दिन्छ भन्ने मलाई लाग्दैन। तर अब चुनाव नहुँदा, चुनाव पनि नहुने, संसद पनि नहुने, त्यो त झन् ठुलो ड्यामेज हुन्छ, रिक्तताको स्थिति हुन्छ।
रिक्तताको परिस्थिति।
त्यस कारण के छ भने सारा राष्ट्रको ध्यान चाहिँ चुनावमा केन्द्रित हुनुपर्छ। अब त्यो गर्दा गर्दै भएन भने यो प्रोसेस यदि हाइज्याक भयो भने अफकोर्स मिनिमम ड्यामेजलाई मिनिमाइज गर्नको लागि पनि parliament must be there.
यो चुनाव हुनको निम्ति पनि दुईटा कुरा महत्त्वपूर्ण छन्। 23 र 24 गते भएको घटनाको न्यायिक निष्पक्ष छानबिन हुने र दोषीमाथि कारवाही हुने। अब सरकारको तर्फबाट हेर्दा केही दिन अगाडि जेनजीसँग 10 बुँदे सम्झौता गरेर कारवाही नगर्ने एउटा बुँदा देखिन्छ। फेरि अर्कोतर्फ सरकारले नै पूर्व न्यायाधीशको नेतृत्वमा कार्की छानबिन आयोग बनाएको छ। त्यसमा सबैभन्दा बढी चासोका साथ हेरिएका पात्र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक छन्। त्यो आयोगमा म बयान दिन पनि जान्न, मलाई मन लाग्दा म काठमाडौँ छोडेर जुनसुकै ठाउँमा पनि म जान सक्छु भनेर ओलीले घुर्किदिनु भएको छ भनी यो अवस्थामा कसरी चुनाव हुन्छ?
होइन, यस्तो छ, अब यो चाहिँ कुनै एउटा व्यक्तिमाथि क्रिमिनल इन्भेस्टिगेसन हुनसक्छ, प्रधानमन्त्री भएकै कारणले उन्मुक्ति पाउँदैन। र ओली र लेखक मात्र होइन, पृथ्वी सुब्बा गुरुङ पनि छन्, उनको नामै कसैले लिँदैन।
लेखक
इन्टायर क्याबिनेट, किनभने पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भने त्यसको ब्रिटिस यो कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। कुनै पनि डिसिजन चाहिँ कलेक्टिभ होल चाहिँ मन्त्रालयले, मन्त्री परिषदले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यस कारण के छ भने entire cabinet has to be responsible, accountable, त्यसको एकाउन्टेबिलिटी खोजिनुपर्छ। अपराधको एकाउन्टेबिलिटी खोजिएन भने रवि लामिछानेको चाहिँ एकाउन्टेबल हुनुपर्ने, ओलीजीले एकाउन्टेबल नहुनुपर्ने कुनै कारण छ र? Oliji and his cabinet they must be accountable, उनीहरूलाई पनि कानुनको दायरामा ल्याइनै पर्छ। र यसको चाहिँ अहिले त यो जाँचबुझ आयोगले गर्दैछ, तर म के भन्छु भने यसको क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्छ। क्रिमिनल इन्भेस्टिगेसन भएर एउटा यिनीहरूलाई चाहिँ के छ भने पर्स्युट गर्नु अर्थात् मुद्दा चलाइनुपर्छ, अभियोजन गरिनुपर्छ। किनभने यत्रो गम्भीर अपराध सेल not go unpunished, यत्रो गम्भीर अपराध भएको छ, यो अदण्डित रहनु हुँदैन। यो चाहिँ के छ भने हरेक रगतको चाहिँ हिसाब मागिनुपर्छ, यसका लागि एकाउन्टेबल बनाइनुपर्छ, यसका लागि मुद्दा चलाइनुपर्छ। र अहिलेसम्म चाहिँ के छ भने उनीहरूलाई खुला छोडिएको छ।
ओलीले त गोली हान्ने आदेश पनि मैले दिएको होइन, बन्दुक पनि मसँग हुने कुरा होइन भनेर भनिसकेको अवस्थामा इन्टरनेसनल प्र्याक्टिसलाई पनि यसमा आधार मान्नुपर्छ होला भने ओलीले गरिरहेको तर्क र धरातलीय यथार्थता चाहिँ के हो?
यसमा तपाईँले अब पहिलो कुरा ओलीजीको यो भनाइमा कुनै कानुनी लजिक छैन। कमिसन एन्ड अमिसन भन्छ। तपाईँले गरेको कामको लागि पनि तपाईँ लाइबल हुन्छ, तपाईँले नगरेको कामको लागि पनि लाइबल किन हुन्छ भने तपाईँ सत्तामा हुनुहुन्थ्यो र तपाईँले त्यो रोक्न सक्नु भएन गोलीकाण्डलाई, तपाईँले नागरिकलाई सुरक्षा दिन सक्नु भएन, तपाईँले आफ्नो सेक्युरिटी फोर्सलाई राम्रोसँग निर्देशन दिन सक्नु भएन भनेपछि त्यो पनि दण्डित हुन्छ। तपाईँले चाहिँ कमिसन त आखिर तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ, गोली चलेको छ, मलाई थाहा छैन, मैले जानिनँ, यो भन्न मिल्दैन, त्यो भनेको त असक्षमताको अर्को रूप हो। प्राइम मिनिस्टर छु, मलाई थाहा छैन, मैले आदेश दिइनँ भनेपछि तपाईँ त सत्ता नै अर्कोले चलाउँदो रहेछ भन्ने कुरा अर्थ लाग्छ। त्यस कारण के हो भने उहाँ चाहिँ यसको लागि एकाउन्टेबल हुनैपर्छ। He had to his not only he but his entire team must be brought to the justice.
भनेको 23 र 24 गतेको घटनामा केपी शर्मा ओलीमाथि मुद्दा चल्छ?
चल्छ, चल्नै पर्छ, चलाउनै पर्छ। राष्ट्रको यो अठोट हो, होइन भने चाहिँ के हो भने यो मुलुकमा चाहिँ दण्डहीनता र अराजकता जान्छ। अब त एउटा चाहिँ के छ भने उन्मुक्ति दिन मिल्दैन, उन्मुक्ति दिँदाखेरि यसले रङ चाहिँ नजिर कायम हुन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
Thank you so much, thank you so much for inviting.
धन्यवाद, नमस्कार।